कार्यालय व्यवस्थापन र कार्यविधि। 1 तलका प्रश्नको अति छोटो उत्तर लेख्नुहोस्। क. कार्यालय व्यवस्थापन भनेको के हो? उत्तर, मितव्ययी, प्रभावकारी र कुशल तरिकाले कार्यालय सञ्चालनका लागि योजना बनाउने, त्यसको कार्यान्वयन गर्ने, मूल्याङ्कन तथा समय समयमा सुधार गर्ने, संगठन निर्माण गर्ने, नियन्त्रण, समन्वय लगायतका कार्य प्रक्रियाहरूको समष्टि नै कार्यालय व्यवस्थापन हो। ख. कार्यालय व्यवस्थापनका कुनै दुई उद्देश्य उल्लेख गर्नुहोस्। उत्तर, 1. सहज तरिकाले कार्यालयको उद्देश्य हासिल गर्नु। 2. उपलब्ध साधनको उच्चतम सदुपयोग गर्नु। ग. मानव संसाधन व्यवस्थापन अन्तर्गत कुन कुन काम पर्दछन्? उत्तर, मानव संसाधन व्यवस्थापन अन्तर्गत योग्य र दक्ष जनशक्ति प्राप्त गर्ने, उनीहरूलाई कामको जिम्मा दिने, पारिश्रमिक दिने, काममा प्रोत्साहित गर्ने लगायतका काम पर्दछन्। क. कार्यालय विन्यास अन्तर्गत पर्ने कार्यहरू के के हुन्? उत्तर, कार्यालय विन्यास अन्तर्गत पर्ने कार्यहरू कार्यालय रहने स्थानको छनौट र उपयुक्त भवनको व्यवस्था, कार्यालयको संगठन संरचना अनुसारका विभिन्न विभाग, महाशाखा वा शाखाको कार्यकक्ष मिलाउने, न्यूनतम सामग्री, उपकरण, फर्निचर आदिको प्राप्ति, स्थापना, इन्स्टल, सजावट तथा व्यवस्थापनसँग सम्बन्धित कार्यहरू हुन्। कार्यालय कार्यविधिको आवश्यकता किन पर्दछ? उत्तर, कुनै पनि संस्था वा कार्यालयले गर्ने कार्य सुचारू रूपले सञ्चालन गर्न विभिन्न क्रियाकलापहरू निश्चित ढाँचा र प्रक्रियामा सम्पादन गर्नुपर्दछ। कार्यालय सञ्चालनको सिलसिलामा अनेकन बाधा, समस्या, नीतिगत कठिनाई, नियम कानूनमा जटिलता आउन सक्छन्। त्यस्ता समस्याहरू विधिपूर्वक समाधान गरी कार्यालयको कामलाई गति प्रदान गर्न कार्यालय कार्यविधिको आवश्यकता पर्दछ। च. कार्यालय कार्यविधिको तर्जुमा र कार्यान्वयन गराउने जिम्मेवारी कसको हुन्छ? उत्तर, कार्यालय कार्यविधिको तर्जुमा र कार्यान्वयन गराउने जिम्मेवारी कार्यालयको प्रकृति अनुसार उच्च व्यवस्थापनको हुन्छ। छ. प्रस्ताव भनेको के हो? उत्तर, सभा, बैठक, गोष्ठीमा छलफल गरेर निर्णयमा पुग्नको लागि विषय निश्चित गरी प्रस्तुत गरिने विषयवस्तुलाई प्रस्ताव भनिन्छ। ज. सर्वप्रथम टिप्पणी कसले उठाउँछ? उत्तर, सर्वप्रथम टिप्पणी विषयसँग सम्बन्धित तल्लो तहले उठाउँछ। ज. प्रस्तावका प्रकार के के हुन्? उत्तर, प्रस्तावका प्रकारहरू निम्नानुसार छन्। क. साधारण प्रस्ताव। ख. विशेष प्रस्ताव। न. कस्तो विचार, अभिव्यक्ति वा लिखतलाई प्रतिवेदन मान्न सकिँदैन? उत्तर, यथार्थ विवरण र तथ्याङ्कद्वारा पुष्टि नहुने विचार, अभिव्यक्ति वा लिखतलाई प्रतिवेदन मान्न सकिँदैन। त. प्रतिवेदनका मुख्य तीन भाग के के हुन्? उत्तर, प्रतिवेदनका मुख्य तीन भाग निम्न छन्। 1. परिचयात्मक भाग। 2. मुख्य भाग। 3. सहायक भाग। ठ. तोक आदेशको आवश्यकता किन पर्दछ? उत्तर, अधिकार प्राप्त अधिकारीलाई कार्यप्रति जिम्मेवार बनाउन तोक आदेशको आवश्यकता पर्दछ।